नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, संविधानमा मौलिक हकका रूपमा बास अधिकारलाई सुरक्षित गरिनुपर्ने अव्यवस्थित र सुकुम्बासी बस्तीको अधिकारका क्षेत्रमा काम गर्ने सङ्गठनहरूले माग गरेका छन्। राजधानीमा पत्रकार सम्मेलन गर्दै उनीहरूले यस्तो धारणा राखेका हुन्।
77% परिवार चाहिँ खाना बस्न नै नसकेर त्यो बस्तीमा आएर बस्नुपर्ने अवस्था देखिन्छ। गुठी डाँडा पाखा 2067को तत्कालीन संविधानमा बास अधिकार चाहिँ बाध्य छ भने उसको आफ्नो वास्तविक।
दर्शकवृन्द, एकातिर बास अधिकारको प्रसङ्ग उठिरहेको छ, अर्कोतिर आफ्नो सुरक्षाका लागि निर्माण गरिने भवनलाई मापदण्ड अनुरूप बनाउनु पर्छ सरकारले प्रयत्न गरिरहेको छ। सन्दर्भमा तयार पारेको सामग्री अबको सन्दर्भमा।
सुरक्षित बस्ती तथा सहरी विकासका लागि संशोधन गरिएको भवन निर्माण सम्बन्धी मार्गदर्शन कार्यान्वयन गर्न नगरपालिकाहरूमा क्षमता विकास कार्यक्रम आयोजना गरिने भएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, सहरी विकास मन्त्रालय र जर्मन विकास नियोगले संयुक्त रूपमा आयोजना गर्न लागेको क्षमता विकास कार्यक्रमको विषय र उद्देश्यका बारेमा बिहिबार जानकारी गराइएको हो। सो अवसरमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव गोपीकृष्ण खनालले भवन निर्माण तथा सुरक्षित बस्ती विकासका लागि संशोधन गरिएको मार्गदर्शनलाई सबैले बुझे मात्र कार्यान्वयन गर्न सहज हुने बताउनुभयो।
देशका सबै जनताले भवन मापदण्ड र भवन संहिता भनेर खालि इन्जिनियरले मात्रै बुझ्ने होइन कि वास्तवमा यो सबै हरेक नेपालीले, किनभने घर बनाउने त त्यो नेपाल हरेक जनताले बनाउँछ, हरेक नेपालीले बुझ्ने गरी यो चाहिँ बनाउनु पर्यो भनेर हामीले अभियान गरिरहेका छौँ।
सहर विकास मन्त्रालयका सहसचिव डाक्टर महेन्द्र सुब्बाले भवन निर्माणसँगै सहरी योजनाको विषय समावेश नभए योजना अर्थपूर्ण नहुने बताउनुभयो।
विशेष गरेर तपाईँको नेचुरल हजार्ड्सहरूको एगेन्स्टमा यसको तपाईँको चाहिँ सेफ्टीलाई इन्स्योर गर्ने कार्य चाहिँ बिल्डिङ कोडले गर्छ। देयरफोर बाहिर र तपाईँको चाहिँ बिल्डिङ कोडको यो एउटा सेपरेट तपाईँको चाहिँ भनौँ न यहाँनिर अब्जेक्टिभहरू भएको म यहाँ निवेदन पनि गर्न चाहन्छु।
क्षमता विकास कार्यक्रममा नगरपालिकाहरूसँगै सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूलाई समेत सहभागी गराइने तयारी भइरहेको छ।
दर्शकवृन्द, सरकारले जारी गरेको बस्ती विकास सहरी योजना तथा भवन निर्माण संहिता मार्गदर्शन 2072 को प्रावधानलाई जनताले कसरी हेरेका छन्? सन्दर्भमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
नेपालमा सुरक्षित बस्ती विकासका लागि भवन निर्माण सम्बन्धी विद्यमान व्यवस्थाको पूर्ण पालनाको खाँचो देखिएको छ। 2072 साल वैशाख 12 गतेको भूकम्प र त्यसपछिका पराकम्पनहरूले पनि त्यो पाठ सिकाएको छ। वैशाख महिनामा भूकम्प गएपछि संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले असार मसान्तसम्मका लागि निर्माण कार्यसँग सम्बन्धित सम्पूर्ण प्रक्रिया रोक्का गर्यो। भवनसँग जन र धन दुवै पक्षको सुरक्षा सन्दर्भ जोडिएकोले रोक्का गरिएको प्रक्रिया खुल्ला गरिएसँगै बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मार्गदर्शन 2072 मन्त्रीस्तरीय निर्णयबाट लागू गरियो। यस मापदण्डका मूलभूत विशेषतामा सडकको चौडाइ, खाली राख्नुपर्ने जमिन, खुल्ला क्षेत्र, निर्माण अवधिभर निर्माण स्थलमा आधारभूत सूचना राख्नुपर्ने व्यवस्था, काठमाडौँ उपत्यका बाहिरको मापदण्ड, जग्गा प्लटिङ, पर्खाल, सेफ्टी ट्याङ्क, बैंकिङ तथा इन्सुरेन्स कारोबार जस्ता विषय समावेश छन्। यससँगै जोखिम क्षेत्रमा भवन निर्माण निषेध, धावन मार्ग आसपासमा निर्माण कार्यका लागि विशेष अनुमति, आकाशे पानी सङ्कलन प्रविधि जडान, नगरपालिकामा प्राविधिक जनशक्तिको व्यवस्था, मापदण्ड विपरीतका भवन सार्वजनिक निकायले भाडामा लिन नपाउने, सडक क्षेत्राधिकारभित्रका संरचना भत्काउने, टप तथा बार्दली, छतमा पिल्लर राख्न नपाउने व्यवस्था, भवनको एकरूपता, गल्ली विस्तार तथा पर्मिट सिस्टम जस्ता विषय मार्गदर्शनका विशेषताका रूपमा रहेका छन्।
यो मापदण्डका केही मूलभूत विषयमा नागरिकसँग प्रतिक्रिया लिएर हामीले नागरिकको बुझाइलाई मन्त्रालयका सहसचिव गोपी खनाल समक्ष राखेका थियौं।
भोलि बिहान आउनु। अहिले काठमाडौँ उपत्यकाको मुख्य समस्या भनेको सडक। अधिकांश सडक साना छन्। अब कम्तीमा चाहिँ हरेक घर घरमा दमकल र हरेक घर घरमा एम्बुलेन्स चाहिँ पुग्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यो भएर अस्ति हामीले चाहिँ अबका दिनमा नगरपालिकाहरूले विगत साना गल्लीलाई समेत विस्तार गरेर कम्तीमा 4 मिटरको बाटो पुर्याउने अभियानको रूपमा ल्याउनुपर्छ भनेर अब हरेक नगरपालिकाले बिस्तारै सुरुवात पनि गरेको छ, एउटा त्यो भनेका छौँ। ठुलो समस्या पर्खालको देखियो। पर्खाल चाहिँ सहरलाई कुरूप बनाएको, सहरलाई गिज्याएको र चाहिँ यो चाहिँ यसले त म त के भन्छु भने यो पर्खालले एउटा चाहिँ सुन्दरताको विरुद्ध काम गरेको छ। यसले चाहिँ अब कतिपय ठाउँ पर्खालभित्र अपराधहरू हुने गरेको, घरभित्रका सुन्दरता बाहिर प्रकट नभएको, पर्खालको आडमा कतिपय मान्छेहरू भित्र घरभित्र फोहोर गर्ने गर्दाखेरि पर्खाल चाहिँ कतिपय असुरक्षित पर्खाल लाउने गर्दाखेरि पर्खाल कतिपय ठाउँमा चाहिँ के भने सरकारी र सार्वजनिक मिच्ने एउटा बहाना पनि भएको हुनाले गर्दाखेरि चाहिँ हामीले पर्खाललाई चाहिँ अब पर्खाल सकेसम्म लाउँदै नलाऊ, लाउनु भए नीलकाँडाको, फुलको, बिरुवाको, रुखको पर्खाल लगाऊ। अब यदि पक्की पर्खालै लाउनु पर्यो भने पनि बाटोको अधिकार क्षेत्र छोडेर 1.5 मिटर जमिन छोडेर, त्यसलाई अब प्राविधिहरूले सेटब्याक भन्ने गर्छन्, त्यो सेटब्याक छोडेर मात्रै पर्खाल लगाउनु भनेर हामीले चाहिँ भनेका छौँ।
अहिले गएर चाहिँ 4 फुट अल्गो मात्रै लाउनु भनेको छ होइन, बाँकी कति कति अरू थाहा छैन।
वालहरू चाहिँ यत्रो ठुल्ठुलो लाउनुभन्दा होइन, वालको ठाउँमा चाहिँ वृक्षारोपण गर्ने हो भने, अब गार्डनिङ गर्ने हो भने।
यो पर्खालको सट्टामा चाहिँ रुखहरू रोप्ने अनि रुखहरू रोप्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
मिलाएर एकीकृत घर जस्तो बनाएर, मेरो विचारमा एकीकृत जस्तो घर बनाएर जसको आउँदाखेरि फायर ग्रिड चाहिँ जान सकोस्।
गर्न अहिलेसम्म नक्सा पासको केही गरेको छैन, गऱ्यो भने राम्रो।
यसको लागि चाहिँ अलिक गम्भीरपूर्वक विचार गरेर उहाँहरूले नियम बनायो भने चाहिँ राम्रो हुन्छ।
8 आना 1 रोपनी जग्गा हुनेवालाले ठिकै छ। सहरी क्षेत्रभित्र जति पनि घर छ सेप्टिक ट्याङ्की बनाउने ठाउँ त मेरो विचारमा छैन।
अब बन्ने भवनहरू चाहिँ उपयोगिता प्रयोजन गर्न पाएन। अब घर आवासीय भनेर पास गर्ने अनि व्यवसाय प्रयोजनमा लगाउने होइन, अनि तपाईँको चाहिँ घर चाहिँ आवासीय भनेर प्रयोग गर्ने शिक्षामा लगाउने, स्वास्थ्यमा लगाउने, यस्तो काम चाहिँ अब गर्न पाएन भनेर भनेको छौँ। यो जग्गा प्लटिङमा हाम्रो मुलुक भनेको चाहिँ अत्यन्तै विकृति मौलाएको मुलुक भन्नुपर्ने हुन्छ, हामीले भन्नै पर्ने हुन्छ। यहाँ चाहिँ जग्गा व्यवसायीहरू चाहिँ सहरी योजनाकार भएका छन्। हेर्नु, सहरी योजनाकार त के भने अर्बन डेभलपमेन्ट पढेका, मास्टर डिग्री गरेका इन्जिनियरहरू, जिआइएस तपाईँको चाहिँ यो ल्यान्ड युजका एक्सपर्टहरू होइन, यस्ता मान्छे हुनुपर्ने तपाईँको चाहिँ होइन जग्गा व्यवसायी सहरी योजनाकार भए। भन्दाखेरि जग्गा प्लटिङ गर्ने हो भने जग्गा व्यवसाय गर्नु नराम्रो होइन, गर्नु राम्रो हो, तर प्लटिङ गर्दा कम्तीमा निश्चित आकारको प्लट हुनुपर्ने, प्लट गर्दाखेरि तपाईँको निश्चित बाटो हुनुपर्ने, त्यहाँभित्र निश्चित खुला क्षेत्र हुनुपर्ने, त्यहाँभित्र पार्कहरू हुनुपर्ने, यस्ता व्यवस्था हामीले गरिएन। त्यसले गर्दा आगामी दिनमा हामीले चाहिँ प्लटिङ गर्ने हो भने कम्तीमा 8 मिटरको एक्सेस भएको बाटोमा प्लटिङ गरेर भित्रपट्टि प्लटिङको जग्गाको चाहिँ प्लटिङको जमिनभित्र चाहिँ 6 मिटरको बाटो होस् र वरिपर पर्याप्त खुला स्थान होस् भनेर हामीले प्लटिङलाई पनि व्यवस्था गरेका छौँ। अहिले तत्काल हामीले चाहिँ यो सहरी विकास मन्त्रालय, हाम्रो मन्त्रालय के गर्नु हामीले विभागमा यसको सबै प्राविधिक पक्ष हेर्ने मन्त्रालय भनेको चाहिँ भवन निर्माण विभाग छुट्टै विभाग छ, यसमा सहयोग गर्नु उहाँहरूको कर्तव्य हो। तत्काल चाहिँ अस्तिको भूकम्पपछिको अवस्थामा चाहिँ उहाँहरूसँग हामी सब चाहिँ सरसल्लाह गरेर हामीले केही कुरा लिएर आएका छौँ। यो मापदण्डले सिंहदरबार सरकारीलाई पनि छुन्छ, गैर सरकारीलाई पनि छुन्छ, सबै निकाय वर्गलाई छुन्छ। त्यही भएर अब चाहिँ हामीले सम्बन्धित निकायलाई भनि पनि सकेका छौँ। यो ऐन नियम कानुन पालना भन्ने कुरो चाहिँ कस्तो भने सबै ठाउँमा गल्ली गल्लीमा, चोक चोकमा, टोल टोलमा सरकारी कार्यालय पुग्न सक्दैन, नगरपालिका पुग्न सक्दैन। यो मापदण्डहरू हाम्रै लागि आएका हुन्, हाम्रै सुन्दरताको लागि हो, हाम्रै तपाईँको चाहिँ समुन्नतिको लागि हो, हाम्रै भविष्यको लागि भनेर हरेक नागरिकले बुझ्नु जरुरी छ।
विधिको शासनमा कानुनको पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ। कानुन बुझिन वा जानेको छैन भनेर गरिएको गल्तीमा क्षमा हुँदैन। त्यसमाथि व्यक्ति व्यक्तिको सुरक्षासँग जोडिएको विषयमा नागरिकहरूले बेखबर जस्तै बन्न मिल्ने देखिँदैन। व्यक्तिको जीवन रहे आधारभूत आवश्यकताको खाँचो पर्छ। जीवनको न्यूनतम आधार भनेकै प्राण हो। यस कोणबाट प्राण रक्षाका लागि भए पनि नागरिक तहमा प्रचलित भवन संहिता विषयमा जानकारी राख्न जरुरी छ।
दर्शकवृन्द, बास, बास अधिकार र बास व्यवस्थापनका सन्दर्भलाई समेटेर तयार पारिएका प्रस्तुतिसँगै आजका लागि हामीले कार्यक्रमबाट छुट्टिएर जाने बेला भइसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।